अहिले जनताले कोहीले मुखरित भएर भनेका छन्, धेरैको आँटमा भएको कुरा एउटै छ कि पार्टीहरू हो, नेताहरू हो, तिमीहरू बदलियौ र देश बदल भनेको छ। यो देश बदल्ने हो भने तिमीहरू नबदलिकन हुन्न, पार्टीहरू नबदलिकन हुन्न। त्यस कारण पार्टीहरू हो तिमीहरू बदलियौ, नेताहरू हो तिमीहरू बदलियौ र देश बदल भनेका छन्। यति हो भनेको कुरा। यसलाई हामीले अहिले पनि आत्मसात गरोस् भन्ने पुरुषोत्तम दाहालको यो किताबको अन्तर्निहित आशय छ। यो कुरालाई आत्मसात गर्न सकियो, बोध गर्न सकियो भने हामी फेरिन्छौँ। हामी फेरियौँ भने देशलाई शहीदहरूको सपना पुरा गर्ने गरी बदल्न सकिन्छ। यो युगान्तकारी राजनीतिक परिवर्तनले दिएको निर्देशनअनुसार परिवर्तन गर्न सकिन्छ र जनतालाई नयाँ जीवन दिन सकिन्छ। यो नै यो पुस्तकबाट लिनुपर्ने प्रेरणा हो र शिक्षा हो भन्ने मलाई लाग्छ। पाखण्ड, ढोङ, भ्रष्टाचार, तस्करी, कालोबजारी, सत्ताको निम्ति र सम्पत्तिको निम्ति जे पनि गर्ने जो स्थिति देखा पर्यो र त्यसको मूलमा राजनीतिमा देखा पर्यो, त्यसले यो देश यस्तो हालतमा पुर्यायो। यसमा कुनै हिचकिचाहट बिना भन्न सक्यौँ र सच्याउन सक्यौँ भने देश बन्छ। यसलाई लुकाएर, लिपापोती गरेर, ढाकछोप गरेर, अझ त्यसकै पछि पछि लागेर हामीले यो देश बनाउन सक्दैनौँ। त्यो अपराध अब हामीले गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि यो भ्रष्टाचार र कमिसनको जो नेक्सस छ, त्यो नेक्ससलाई तोडेर मात्रै, राजनीतिलाई सफा गरेर मात्रै हामीले हाम्रो देश बनाउन सक्छौँ। अहिले हाम्रो प्रयत्न त्यही दिशातिर हुनुपर्छ। त्यसैको निम्ति यो पुस्तक हामी सबैलाई प्रेरणाको रूपमा प्रस्तुत भएको छ। यसको समाजको जीवनशील पक्ष, अग्रगामी पक्षलाई यसले स्वाभाविक अन्डरस्टुड पक्षको रूपमा राखेको छ। यो विकृति जो विस्फोटकको तहमा पुग्न थालेको छ, त्यसलाई अन्त्य गर्ने भनेको यसको जीवन्त सकारात्मक पक्षले हो, अग्रगामी पक्षले हो, त्यसको माग छ भन्ने कुरालाई अन्डरस्टुड बनाएर पुस्तक अगाडि आएको छ। त्यस कारणले यो गर्नलाई हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ।